हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज चाहिँ दसैँ, सबैजनालाई ह्याप्पी दसैँ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी अनि भाउजूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। सो आजको मौसम चाहिँ यस्तो छ। अनि मैले चाहिँ जमरा काट्न लगाएको छु। अनि जमरामा राख्ने दुबो अनि पाटी खोज्न आएको। दुबो चाहिँ भेटाएन, दुबो चाहिँ छैन। अनि म चाहिँ अब घर गएर नै खोज्छु। सो let's see, हेर्दै गर्नु होला। म चाहिँ दुबो खोज्न आएको, दुबोै छैन त। यहाँ रहेछ हल्का। यस्तरी सानो टुक्रा भयो भने हुन्छ। दुबो चाहिँ माटो गयो। अब म टिपेर देखाउँछु है त। यति बनाएँ अनि पातीसँगै अब टुक्रा टुक्रा गरेर राख्नुपर्छ नि त, त्यही भएर। यहाँ छ पाती, मैले चाहिँ यो पाती टिप्छु। अब फुलेको छ सबै पाती।
मैले खान्छु।
र जमरा चाहिँ यहाँ दुईवटामा राखेको, मुसाले काटिदिएर डोकोले छोपेको। तर यस्तो भयो। अनि यताको चाहिँ यस्तो। म चाहिँ अब बाहिर लगेर काट्छु। त्यहाँ चाहिँ मुसाले काटिदिएर यस्तो भयो। यहाँ चाहिँ कति राम्रो भयो। मैले चाहिँ यति काटिसकेँ यहाँ, अब यो काट्न बाँकी छ।
काट्ने हैन।
कैँचीले जमरा यति चाहिँ काटेँ। अनि यति चाहिँ भेनालाई पूर्णिमा आउनुहुन्छ अरे, भेनालाई राखिदिने। मैले चाहिँ घर तिखो गर्नको लागि बाघ पाइलेको पात टिप्न जाँदैछु। आथा था था ए यस्तो पो रहेछ रे, त्यही बाटो जान्छु। अस्ति भर्खर काटेको त। हाम्रो दसैँ चाहिँ 2 वर्ष पछि बल्ल मनाएको दसैँ। आज माथि छ बाघ पाइलेको पात। अनि यसमा जमरा टिका अनि गोबर राखेर घरको अबे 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 घरको अगाडि राख्ने, माथि टाँस्ने, अनि त्यसपछि बल्ल टिका लगाउने। मासु आयो मासु। अब हामीले चाहिँ टिका लगाउँछौँ। हाम्रो लागि यो छ, सागरको लागि यो। भयो भयो धेरै
कामाले मेरो नातिनीलाई एमा अन्त दुइटै ल्याइदिनु तिमीले पनि
भयो, एउटा लगाइदियो।
दुइटा हजुरआमा भनेको छ र। ल्याऊ ल्याउ ल्याउ।
ए ल ढोक, ए नमस्ते गर।
नमस्ते। मै त गयो के र टिका लगाइकन अब दुलली आयो। अन्त
के हुन्छ भन्छ।
टिका कस्तो
हो के
टोपी लाइनस्
टोप लाइन हो नि खै
हातमा, त्यो हातमा
ल ल ल ल ल ल कहाँमा
हात समात ल ढोक गर बजेलाई
ल भाग्यमानी भयो मेरो।
खोइ पैसा
ल।
अब जाने भए जान्ने भए पो सन्तोक दिउन् त्यही हो। ओ धेरै पढ्नेको त मोबाइल मात्रै हेर्ने होइन तर के आशीर्वाद दिनु।
मेमेले दिनुभएको छ लाग्ने भए बेसरी चप्पल त चिलाइदिएन सिँगडी होला बटन
गाई
गाई।
हामीले त त्यसो भन्छौँ।
आशीर्वाद त त्यही त होला के
टाढो टाढो जोरा पाए छटपट छोरा पाए भन्यो भने चाहिँ के भन्ने त्यही त हो।
त्यही त अब
यो त बहिनी पाइदिनु।
गोडा चार भयो भने पाइदियो भएर के कोही हुन्छ भन्छ है।
त्यसलाई बहिनीको खाँचो छ।
ए धेरै
अब न दुर्गा भवानीले तेरो रोग रक्षा लग्दुन्
पासाङको चारैतिर गोड्ने बनाइदिए।
राम्रो हो रक्षा गरून्।
तिमीले भनौँ ले भनौँ।
अनि बुढोले केही नहुन दियोस्।
ए लातो लातो लातो
लु हामी चाहिँ हाम्रो घरमा टिका लाएर खानासाना खाएर हामी चाहिँ तल बजेको हातको टिका लगाउन जाँदैछौँ। मेरो आमा चाहिँ राम हेर्न जाने रे, राम हेर्न जाने चाहिँ त्यता हो दसैँको। सबै अरू अगाडि गइसक्यो, हामी चाहिँ पछाडि छौँ। Let's see. मेरो आमा चिटिक्क परेर मेला हेर्न जाँदैछन्। कति फुच्चीदेखि के आमा, यता हेर न। लौ
जान्न
ए अघि जाऊँ, खै पख म अगाडि जान्छु। हाय हाय कितना क्युट। मेला हेर्न जाने कति वर्षपछि जाने आमा?
कति हो कति
पहिला धेरै वर्ष गएको, त्यसपछि बल्ल आमा जाँदैछन्।
ए हिँड
हामी चाहिँ घरमै बस्ने, त्यही हो।
ल
पट्ट पिच्चा तिमी पाइन्छ भन्नुलाई पनि तिमी घर हालेर तिमी सुकान होइन अहिले जान्दैन।
रहेर हो कि म
ए च्याभित्र बिसर्छु के अहिले
ए त्यस्तो नान्सी त बिहान भने कसो।
हामी चाहिँ टिका लाएर घर फर्किँदैछौँ दिदी र म।
लामा लाने जति गए
राम हेर्ने जति गए, अब हामी घरपाती चाहिँ यहाँ हामी चाहिँ यहाँ अब गाई भैँसी गोरु हेर्नै बस्ने। पानी आउन लाग्यो। उफ, टिका कस्तो छ यसको निधार ठुलो त नि ठुलै हो निधार, मेरो त यत्रो छ।
हामी घर अङ्कलको घरमा टिका लगाएर।
उ त्यो घरमा गएको हामी चाहिँ उयो हाम्रो घरमा चाहिँ यो मौसम छ, सुन्तला छ, फलेको छ थुप्रा, थुङ्गे फुल फुले। अब यसपछि हामी ल हामी चाहिँ भैँसी हेर्न जाँदैछौँ। भैँसी फुकाइयो। हिजो पानी कति अघि बिहानतिर पानी आएको थियो, अहिले फेरि यस्तो गर्यो। पछि पछि उनीहरूलाई हेर्नलाई जाँदैछन् मान्छेहरू चाहिँ। बा बा त्यो चाहिँ मेरो घर। टिकाले नै निधारै अट्काइदियो त।
पानी आउँछ, कोडो मार्ने, कोडो ढालिदिने पानी आउँछ। साथीहरू यतातिर चाहिँ यस्तो छ। गयो उता,
आइज यता।
यो त मारेको नि। यो बोल्दाखेरि गाई भैँसी ठुरुरुरुरु पर्छ।
जगिएको भए त
उठिहाल्छ यो त। हामीले चाहिँ बान्यौँ, अब घर जाने। म चाहिँ भिडियो एडिट गर्छु।
यो कालो
अब यसले चाहिँ के हो यो गोरु केटा हो कि केटी हो भनेर सोधिरहेछ।
केटोको माथि किन आएको त? आइ मम्मी, यो कालो किन त? यो के गर्नु
त्यहाँ चाहिँ बहिनी पठाइसक्यो। तँलाई किन चाहियो?
मलाई चाहियो नि जे भए पनि म एक्सपेरिमेन्ट गर्छु।
तैँले के गर्ने होस्?
म थाहा पाउँछु केटा
तैँले थाहा पाएर के गर्छस् त?
बज्यो भने कहाँ थाहा छ हौ, त्यो जङ्गलमा
के
फेरि पनि
त्यतना त के कर ल्याएर गएको होला यिनीहरू।
राम हेर्न नि।
राम हेरेर के हुन्छ र?
नान
राम हेरेर
लु, आजको हाम्रो दसैँ चाहिँ यसरी नै बित्यो। अनि फेरि पनि
ए बिते होइन हौ, बिते होइन,
हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ भन्दै मैले चाहिँ भिडियो एन्ड गर्न चाहन्छु।
इन्ड होइन हौ, उहाँ घर गएर इन्ड गर्ने।
के त अनि भयो, म यही गर्छु। Thank you for watching.
उता उता देखाउन।